हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र हिजो जस्तै आज पनि महत्त्वपूर्ण विषयवस्तु अन्तर्गत चाहिँ वित्तीय अपडेट ल्याएर चाहिँ हजुरमाझ आउने क्रममा चाहिँ आज पनि योभन्दा अगाडि चाहिँ जुन प्रकारले मैले यो इ.प्रा निर्देशन नम्बर 1 को जुन भिडियो पार्ट अन्तर्गत चाहिँ ल्याएर हजुरमाझ आएको थिएँ भने आज चाहिँ दोस्रो दिन अर्थात् इ.प्रा निर्देशन नम्बर 2 अन्तर्गत यो कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी व्यवस्थाको बारेमा चाहिँ हजुरमा चाहिँ म विस्तृत रूपमा चाहिँ जानकारी दिनको लागि उपस्थित भइसकेको स्थिति छ। र नर्मली चाहिँ यदि हजुर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा चाहिँ भिडियोलाई नछुटाइकन हेर्नको निम्ति चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर मेरो हौसलाको निम्ति पनि हजुरले चाहिँ यति चाहिँ गर्न सक्नुहुन्छ। र नर्मली चाहिँ आजको विषयवस्तुहरूलाई चाहिँ हामीले ढिला नगरिकन चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो नेपाल राष्ट्र बैंकले चाहिँ हालसालै बैंक तथा वित्तीय संस्था अर्थात् क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशनको जुन मैले विस्तृत रूपमा चाहिँ जानकारी दिने क्रममा चाहिँ आज दोस्रो दिन अर्थात् यो इ.प्रा निर्देशन नम्बर 2 को समग्र विषयवस्तुको बारेमा चाहिँ मैले डिटेलमा चाहिँ जानकारी दिन गइरहेको स्थिति छ। र नर्मली चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, जसले गर्दा चाहिँ यो जुन उद्देश्यले चाहिँ भिडियो तयार पारिएको हो त्यसको चाहिँ सान्दर्भिकता चाहिँ थप बढेर चाहिँ जाने मैले अपेक्षा गरेको छु। र नर्मली आजको विषयवस्तुलाई चाहिँ यो एकदमै लेन्दी भएको कारणले गर्दा चाहिँ म अगाडि बढ्न चाहन्छु। र नर्मली चाहिँ यो इ.प्रा निर्देशन नम्बर 2 अन्तर्गत चाहिँ कर्जा प्रवाह वर्गीकरण तथा कर्जा नोक्सानी सम्बन्धी चाहिँ व्यवस्था गरिएकोमा चाहिँ जुन निर्देशन चाहिँ नेपालको जुन नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 ले चाहिँ दिएको अधिकारको प्रयोग गरेर चाहिँ जारी गरिएको स्थिति छ। नर्मली चाहिँ यो कर्जा वर्गीकरणको स्थितिलाई हामीले हेर्ने हो भने चाहिँ समग्र यो कर्जा सापटको जुन सावत वा ब्याज भुक्तानी हुनुपर्ने भाका नागेको अवधिको आधारमा चाहिँ सम्पूर्ण कर्जाहरूलाई चाहिँ यो सक्रिय कर्जा र निष्क्रिय कर्जाको रूपमा चाहिँ वर्गीकरण गर्न सकिन्छ भनेर बुझ्नु पर्यो। र नर्मली चाहिँ एकदमै हामीले बुझ्नुपर्ने भनेको यो असल कर्जा हैन, सक्रिय कर्जा अन्तर्गत चाहिँ दुईवटा कर्जाहरू पर्ने गर्दछ। पहिलो भनेको असल कर्जा, दोस्रो भनेको सूक्ष्म निगरानी कर्जा। अर्थात् यो असल कर्जामा चाहिँ के कस्ता कुराहरू चाहिँ के कस्ता समग्र विषयवस्तुहरू चाहिँ पर्दछन् त भन्ने बारेमा चाहिँ हामी जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। यो भाका ननागेका र एक महिनासम्म भाका नागेका कर्जा सापटको कुराहरू चाहिँ यसमा पर्ने भयो भने त्यसै गरी अर्को भनेको चाहिँ यो र मुद्दती रसिदको धितोमा गएको कर्जा तथा सापट पनि हाम्रो सक्रिय कर्जामा पर्ने भयो। र सँगसँगै नेपाल सरकारको यो सुरक्षण पत्र तथा नेपाल राष्ट्र बैंकको ऋण पत्रको धितोमा गएका कर्जा तथा सापटका कुराहरू पनि असल कर्जामा पर्ने भयो। र सँगसँगै अर्को भनेको यो पर्याप्त सुरक्षण लिई प्रति ग्राहक बढीमा चाहिँ 10 लाखसम्म प्रभाव भएको चाहिँ सुनचाँदी कर्जा पनि हाम्रो चाहिँ असल कर्जामा पर्ने भयो भने त्यसै गरी हामीले चाहिँ बुझ्नुपर्ने भनेको यो समग्र यो नेपाल सरकारको ऋणपत्र तथा नेपाल राष्ट्र बैंक ऋणपत्र धितो राखी कर्जा प्रवाह गरेमा त्यस्ता कर्जा तथा सापट र 10 लाखभन्दा बढी सुनचाँदी धितो कर्जालाई भने भाका नागेको आधारमा चाहिँ वर्गीकरण गर्नुपर्ने अवस्था रहेको छ भने त्यसै गरी हामीले चाहिँ असल कर्जाको जानकारी प्राप्त गरिसकेपछि अब हामीले भनेको चाहिँ सूक्ष्म निगरानीको चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। यो सूक्ष्म निगरानी भनेको चाहिँ नर्मली चाहिँ एक महिनादेखि चाहिँ 3 महिनासम्म भाका नागेको कर्जा तथा सापटलाई चाहिँ यसमा राख्ने गरिन्छ। र त्यसै गरी एक महिनाभित्र नवीकरण नभएका वा अस्थायी रूपमा चाहिँ बढीमा 90 दिनसम्म चाहिँ भुक्तानी बढाइएका अल्पकालीन तथा चालु पुँजी कर्जा पनि यसमा चाहिँ पर्ने गर्दछ। र त्यसै गरी अर्को भनेको यो निष्क्रिय कर्जामा वर्गीकरण भएको ऋणीलाई प्रवाह गरेको कर्जा पनि हाम्रो चाहिँ सूक्ष्म निगरानी कर्जामा पर्ने गर्दछ भनेर बुझ्नु पर्यो भने यसका अतिरिक्त के कुरा पनि जान्न आवश्यक छ भने यो साव तथा ब्याज नियमित रूपमा भुक्तानी भए तापनि समग्र नेटवर्थ ऋणात्मक भएका वा लगातार 3 वर्षदेखि चाहिँ खुद नोक्सानमा रहेको फर्म वा संस्थालाई चाहिँ प्रभाव भएको कर्जा पनि हामीले चाहिँ समग्र सूक्ष्म निगरानीमा चाहिँ राख्नुपर्ने हुन्छ। नर्मली चाहिँ ऋणात्मक नेटवर्थ अर्थात् तपाईँको जुन बुक भ्यालु हुन्छ, नेटवर्थ भने नै समग्र बुक भ्यालु हो, संस्था चाहिँ त्यसको समग्र सम्पत्ति र दायित्वको बिचको जुन डिफ्रेन्स हो त्यो चाहिँ ऋणात्मक भएको स्थितिमा चाहिँ प्रभाव भएको कर्जा पनि हामीले चाहिँ सूक्ष्म निगरानीमा राख्नुपर्ने भयो भने त्यसै गरी अर्को भनेको चाहिँ यो निर्माणाधीन अवस्थामा रहेका परियोजनाहरू हुन्छ, प्रोजेक्टहरूमा प्रदान गरेको कर्जाको हकमा परियोजनाले चाहिँ व्यावसायिक उत्पादन सुरु गरे पश्चात 3 महिना 3 पूर्ण आर्थिक वर्षको वित्तीय विवरणको आधारमा मात्र यो व्यवस्था चाहिँ लागू हुने, नत्र भने चाहिँ यो अन्य केसमा चाहिँ लागू हुँदैन भनेर भनिएको स्थिति छ भने त्यसै गरी अर्को हामीले एकदमै बुझ्नुपर्ने भनेको यो 2 अर्ब वा सोभन्दा बढी रकमका सहवित्तीयकरण कर्जामा चाहिँ परिणत भएको कर्जा एवं हिसाबले भन्ने हो भने परिणत नभएका बहुबैङ्किङ कर्जाको रूपमा जुन 2 अर्बभन्दा बढीको रहेको छ त्यस्तो सहवित्तीयकरण कर्जा पनि हामीले चाहिँ समग्र सूक्ष्म निगरानीमा चाहिँ राख्नुपर्ने हुन्छ भने त्यसै गरी अर्को भनेको हामीले चाहिँ सूक्ष्म निगरानीमा राख्ने भनी निर्देशन दिइएको कर्जा, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जुन प्रकारले निर्देशन बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ सूक्ष्म निगरानीमा राख भनेर चाहिँ दिएको हुन्छ, त्यस्तो कर्जाहरू पनि हामीले चाहिँ समग्र सूक्ष्म निगरानीमा राख्नुपर्ने हुन्छ भने अर्को भनेको चाहिँ यो डेप्ट इक्विटी रेसियो, कर्जा स्वपुँजी जुन हुन्छ नि, डेप्ट टु इक्विटी रेसियो चाहिँ 80 भनेको चाहिँ समग्र डेप्ट र इक्विटी भनेको 20% भन्दा बढी हुने गरी चाहिँ प्रभाव भएको कर्जा पनि हामीले चाहिँ नर्मल्ली यो सूक्ष्म निगरानीको रूपमा चाहिँ राख्नुपर्ने हुन्छ। यसको बारेमा चाहिँ हजुरले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जुन यो डेप्ट इक्विटी रेसियो निर्धारण गर्ने बेलामा चाहिँ हामीले लेखमानको जुन नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड छ त्यसको आधारमा भएर चाहिँ हामीले समग्र यसको भ्यालुएसनका कुराहरू चाहिँ गर्नुपर्छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी यो ऋण भुक्तानी आम्दानी अनुपात कायम नगरेको कर्जाहरू पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले समय समयमा ऋण भुक्तानी आम्दानीहरू चाहिँ तोकिरहेको हुन्छ। त्यस्तो ऋण भुक्तानी आम्दानी चाहिँ कायम नभएको कर्जालाई पनि हामीले चाहिँ समग्र सूक्ष्म निगरानीको रूपमा राख्नुपर्ने हुन्छ भने त्यसै गरी पूर्वनिर्धारित व्यवस्था बमोजिम कर्जाको सावा तथा ब्याज भुक्तानी नियमित रूपमा भइरहेको त्यस्तो उद्योगिता परियोजनामा चाहिँ प्रभावित कर्जालाई पनि हामीले चाहिँ यसमा राख्नुपर्ने हुन्छ भने त्यसै गरी अर्को निष्क्रिय कर्जामा चाहिँ समग्र हेर्नु पर्दाखेरि तीन प्रकारको हुन्छ। अर्थात् एउटालाई चाहिँ हामीले जुन पुनः तालिकीकरण र पुनः संरचनाको रूपमा चाहिँ हामीले चार प्रकारमा पनि वर्गीकरण गर्न सक्दछौँ भने पहिलो भनेको चाहिँ यो निष्क्रिय कर्जा अन्तर्गत चाहिँ यो कमसल कर्जा हुन्छ, सब स्ट्यान्डर्ड भन्छ, 3 महिनादेखि 6 महिनासम्म भाका नाघेको कर्जा सापटलाई चाहिँ हामीले बुझ्नु पऱ्यो भने अर्को भनेको शङ्कास्पद हुन्छ, 6 महिनादेखि 1 वर्षसम्म भाका नाघेको कर्जालाई चाहिँ हामीले यसमा बुझ्नु पऱ्यो भने त्यसै गरी यो खराबै कर्जा भनेर चाहिँ जुन तोकिएको हुन्छ त्यो भनेर चाहिँ 1 वर्षभन्दा बढी अवधिले चाहिँ भाका नाघेको कर्जा भनेर बुझ्नु पऱ्यो भने यो पुनःतालिकीकरणको चाहिँ छुट्टै व्यवस्थाहरू चाहिँ रहेको छ। हामी विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ, भिडियोलाई चाहिँ अन्त्यसम्म नै हेर्नुहोला। र नर्मली चाहिँ यो असल कर्जाको बारेमा के नयाँ थप व्यवस्थाहरू पनि गरिएको स्थिति छ भने त्यसै गरी यो खराब कर्जा सम्बन्धी थप व्यवस्थाहरू के छन् त भन्ने बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भाका नागेको वा भाका ननागेको कुनै पनि कर्जा सापटलाई द्याय बमोजिम कुनै पनि अवस्थामा खराब कर्जामा चाहिँ वर्गीकरण गर्नुपर्ने र सोको लागि बैंक तथा वित्तीय संस्थाले उपयुक्त प्रणाली एवं पूर्वाधारको चाहिँ विकास गर्नुपर्ने हुन्छ र यसमा चाहिँ निम्न कन्डिसनहरू चाहिँ रहेको स्थिति छ। पहिलो कन्डिसन भनेको चाहिँ यो ऋणी टाट पल्टेमा वा टाट पल्टेको चाहिँ घोषणा भएको स्थितिमा पनि हामीले चाहिँ खराब कर्जामा चाहिँ हामीले समग्र संस्थालाई चाहिँ राख्नुपर्ने हुन्छ भने त्यसै गरी यो ऋणी बेपत्ता भएमा वा 90 दिनसम्म चाहिँ सम्पर्कमा नआएको स्थितिमा पनि यो खराब कर्जाको रूपमा चाहिँ त्यस्तो कर्जा चाहिँ हामीले चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ भने त्यसै गरी कर्जाको दुरुपयोग भएको स्थितिमा पनि हामीले खराब कर्जाको रूपमा चाहिँ त्यस्तो कर्जा चाहिँ राख्नुपर्ने हुन्छ। र त्यसै गरी यो जुन मैले अगाडि भनिहालेँ बुँदा नम्बर 1 को उपदफा 2 बमोजिमको जुन माथि अगाडि बताएको थियो त्यसमा चाहिँ व्यवसाय सञ्चालन नभएको स्थितिमा पनि हामीले चाहिँ त्यस्तो कर्जालाई चाहिँ खराब कर्जाको रूपमा चाहिँ राख्नुपर्ने हुन्छ भने त्यसै गरी अर्को भनेको चाहिँ यो पतित पत्र अर्थात् जुन गैर कोषमा आधारित हुन्छ हैन, नन फन्डेड बिजनेसका जुन क्रममा चाहिँ युज भएको पतित पत्र, बैंक जमानत तथा अन्य सम्भावित दायित्व फोर्स लोनहरू चाहिँ को रूपमा आधारित कर्जा परिणत भएको अवस्थामा त्यस्तो कर्जामा परिणत भएको मितिले 90 दिनसम्म चाहिँ असुल उपर भएको छैन भने जुन पतित पत्र बैंक जमानतमा गएको कर्जा चाहिँ 90 दिनसम्म पनि असुल उपर भएको स्थिति छैन भने त्यस्तो कर्जालाई पनि हामीले चाहिँ समग्र खराब कर्जाको रूपमा चाहिँ गणना गर्नुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको यो जुन फोर्स लोनको हकमा चाहिँ आर्थिक वर्ष 2080-81 को 90 दिनसम्म असुली नभई खराब कर्जामा वर्गीकरण भइसकेको अवस्थामा त्यस्तो कर्जालाई चाहिँ आर्थिक वर्ष 2081-82 को कर्जाको भाका नाघेको अवधिको आधारमा वर्गीकरण गरी सोही बमोजिम कर्जा नोक्सानी व्यवस्था चाहिँ कायम गर्नुपर्ने स्थिति चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ भने त्यसै गरी अर्को के कुरालाई पनि हामीले चाहिँ खराब कर्जाको रूपमा चाहिँ गणना गर्नुपर्ने हुन्छ भने यो समग्र कर्जा असुल हुन बाँकी नसकी लिलामी प्रक्रिया सुरु भएको वा असुल प्रक्रिया अन्तर्गत अदालतमा मुद्दा चलिरहेको स्थितिमा पनि हामीले चाहिँ यस्तो कर्जालाई चाहिँ खराब कर्जाको रूपमा चाहिँ हामीले गणना गर्नुपर्ने हुन्छ भने त्यसै गरी कर्जा सूचना केन्द्रको कालो सूचीमा कायम रहेको ऋणीलाई चाहिँ नयाँ वा थप कर्जा प्रदान गरेको स्थितिमा पनि हामीले चाहिँ यस्तो कर्जा चाहिँ खराब कर्जाको रूपमा चाहिँ गणना गर्नुपर्ने हुन्छ। नर्मली कर्जा सूचना केन्द्रबाट चाहिँ एउटा खराब ऋणीको रूपमा चाहिँ जुन प्रकारले चाहिँ कालो सूचीमा परेको थाहा हुँदाहुँदै पनि आफ्नो इन्टरनल एवं हिसाबले भन्ने हो भने जुन गलत नियतवश चाहिँ जुन प्रकारले कर्जा प्रदान गरिन्छ त्यस्तो कर्जा चाहिँ हामीले चाहिँ खराब कर्जाको रूपमा चाहिँ गणना गर्नुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको यो सुरक्षणको बजार मूल्यले कर्जाको सुरक्षण हुन नसकेमा पनि हामीले चाहिँ त्यस्तो कर्जालाई चाहिँ खराब कर्जाको रूपमा चाहिँ गणना गर्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को भनेको यो खरिद वा डिस्काउन्ट गरेको बिल्सको भुक्तानी मिति ड्यु डेटले चाहिँ नर्मली 90 दिनसम्म चाहिँ असुल नभएको स्थितिमा पनि हामीले चाहिँ नर्मली यस्तो कर्जालाई पनि खराब कर्जाको रूपमा चाहिँ गणना गर्नु पर्यो भने त्यसै गरी कुनै पनि व्यक्ति, फर्म, कम्पनीको नाममा रहेको कर्जा अर्को व्यक्ति, फर्म, कम्पनीले चाहिँ उपभोग गरेको स्थितिमा पनि हामीले चाहिँ यस्तो कर्जालाई चाहिँ खराब कर्जाको रूपमा चाहिँ गणना गर्नुपर्ने हुन्छ। नर्मली चाहिँ जुन संस्था, जुन फर्म, जुन व्यक्तिलाई चाहिँ कर्जा प्रदान गरिएको हो त्यस्तो कर्जा चाहिँ उसले आफूले युज नगरेर चाहिँ अर्को व्यक्ति, फर्म वा संस्थालाई चाहिँ ट्रान्सफर गरेको छ भने त्यस्तो स्थितिमा पनि यस्तो कर्जालाई चाहिँ हामीले खराब कर्जाको रूपमा चाहिँ गणना गर्नुपर्ने हुन्छ। र सँगसँगै यो जुन टिआर लोन भन्छ, ट्रस्ट रिसिभ लोन, भुक्तानी गर्ने प्रयोजनका लागि पतित पत्र खोलिन्छ जुन प्रकारले जुन आयात निर्यातको क्रममा चाहिँ जुन प्रकारको यो लोनहरू प्रदान गरिएको हुन्छ, यो पतित पत्र खोल्दा बखत उल्लेख नगरिएको अन्य कुनै नयाँ कर्जा स्वीकृत गरी प्रभाव भएमा पनि त्यस्तो कर्जालाई चाहिँ हामीले खराब कर्जाको रूपमा चाहिँ गणना गर्नुपर्ने हुन्छ भने त्यसै गरी यो क्रेडिट कार्ड कर्जा भागा नागेको मितिले चाहिँ 90 दिनभित्र चाहिँ अपलेखन गरिएन भने पनि नर्मली चाहिँ यस्तो कर्जालाई चाहिँ खराब कर्जाको रूपमा चाहिँ हामीले गणना गर्नुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी अर्को हजुरहरूले चाहिँ के कुरा पनि बुझ्न जरुरी छ भने यो ऋणीले एउटै मिति वा अवधिको गलत गलत मिति वित्तीय विवरण पेश गरेको अवस्थामा पनि हामीले चाहिँ खराब एउटा कर्जाको रूपमा चाहिँ गणना गर्नुपर्ने हुन्छ। एउटै ऋणी छ होइन, ऋणीले एउटै मिति वा अवधिको जुन सेम वित्तीय विवरणहरू हुन्छ त्यो वित्तीय विवरणलाई गलत गलत अलग अलग तरिकाले चाहिँ पेश गरेर चाहिँ ऋण लिएको छ भने त्यस्तो ऋण पनि समग्र चाहिँ यो खराब ऋणको रूपमा चाहिँ हामीले गणना गर्नुपर्ने हुन्छ भने त्यसै गरी हजुरले चाहिँ यो दुरुपयोग भनेको चाहिँ के कस्तो शब्दलाई चाहिँ हामीले दुरुपयोगको रूपमा चाहिँ बुझ्नुहुन्छ त्यो बारेमा पनि यसमा उल्लेख गरिएको स्थिति छ। र त्यसै गरी यो आवधिक कर्जाको रूपमा चाहिँ हेर्ने हो भने चाहिँ नर्मली चाहिँ यो जलविद्युत परियोजना, विद्युत प्रसारण लाइन होइन, अर्थात् तपाईँको यो केबल कार निर्माण परियोजना र नवीकरणीय ऊर्जा परियोजनामा चाहिँ प्रभाव भएको कर्जाको हकमा कुनै किस्ताले चाहिँ 90 दिनभन्दा बढी भएका नागेमा त्यस्तो किस्ताको सावा रकमलाई चाहिँ खराब कर्जामा चाहिँ वर्गीकरण गरी किस्ताको 100% होइन 100% चाहिँ कर्जा नोक्सानी चाहिँ व्यवस्था कायम गर्नुपर्छ भनेर चाहिँ भनेको स्थिति छ भने त्यसै गरी यो आवधिक कर्जा भन्नाले चाहिँ हामीले के चाहिँ बुझ्नु पऱ्यो भने एक वर्षभन्दा बढी भुक्तानी कायम गरी प्रभाव भएको कर्जालाई चाहिँ हामीले आवधिक कर्जा भनेर चाहिँ बुझ्नु पऱ्यो होइन। यसरी चाहिँ बुझिसकेपछि एकदमै इम्पोर्टेन्ट टपिक यो सुनचाँदी धितो कर्जा सम्बन्धी चाहिँ व्यवस्था हामीले चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। नर्मली चाहिँ यो देखाइएको शर्त एवं व्यवस्था बमोजिम चाहिँ सुन चाँदी धितो राखेर चाहिँ कर्जा प्रदान गर्ने व्यवस्था रहेको छ भनेर चाहिँ उल्लेख गरिएको छ। र पहिलो तपाईँको जुन शर्त भनेको के छ भने यो संस्थाको कर्जा नीति विनियमावलीमा चाहिँ सुन चाँदी धितो लिई कर्जा प्रदान गर्ने व्यवस्था चाहिँ उल्लेख भएको चाहिँ हुनुपर्ने हुन्छ। नर्मली चाहिँ संस्थाको नीति नियमावलीमा चाहिँ कर्जा सुनचाँदी अर्थात् यो जुन सुनचाँदी धितो राखेर चाहिँ कर्जा लिने भन्ने चाहिँ व्यवस्थाहरू चाहिँ उल्लेख गरिएको हुनुपर्छ। त्यहाँ विभिन्न किसिमका शर्त, विभिन्न किसिमका व्यवस्थाहरू चाहिँ त्यहाँ उल्लेख गरिएको चाहिँ हुनुपर्ने हुन्छ भने त्यसै गरी अर्को भनेको यो कुनै व्यक्तिले सुनचाँदी धितो कर्जा प्रवाह गर्दा त्यस्तो ऋणीले धितो स्वरूप लिएको सुना जाँच गरी कर्जा सुरक्षित रहेको यकिन गरेर मात्र चाहिँ प्रवाह गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ यसरी कर्जा प्रवाह गर्दा ऋणीले चाहिँ धितो स्वरूप दिएको सुना तपाईँको जुन सुन चाँदी एउटै थैलीमा चाहिँ राखिएको हुनुपर्ने हुन्छ। र त्यसै गरी यस्तो प्रकारको सुन चाँदी धितो कर्जाको एकल ग्राहक कर्जा सीमा भनेको चाहिँ 50 लाखसम्म रहेको छ भने त्यसै गरी यसअघि चाहिँ प्रवाह भएको कर्जाको हकमा चाहिँ यो 2083 असार मसान्तसम्म चाहिँ एकल ग्राहक सीमा कर्जा चाहिँ कायम गरिसक्नुपर्ने स्थिति छ भने त्यसै गरी हजुरले चाहिँ यो ओभरड्राफ्ट सीमा नाग्ने गरी ग्राहकले खाताबाट चाहिँ सावा तथा ब्याज असुल उपर गर्न पाउने व्यवस्था सम्बन्धी पनि यसमा चाहिँ उल्लेख गरिएको छ। नर्मली चाहिँ मलाई यसलाई चाहिँ भिडियो लामो बन्ने भएको कारणले गर्दा चाहिँ म यसमा स्किप गर्न गएँ होइन। त्यसै गरी चाहिँ यो ग्रेस अवधि सम्बन्धी व्यवस्था चाहिँ हामीले जान्नुपर्ने हुन्छ। यो ग्रेस अवधि भनेको म हजुरलाई सुरुमा बुझाइहालेँ। यो नर्मली चाहिँ ग्रेस अवधि भनेको कर्जा प्रवाह सुरु भएको मितिदेखि कर्जाको किस्ता भुक्तानी गर्न सुरु हुने मिति भनेर चाहिँ बुझ्नु पर्यो। नर्मली चाहिँ जुन कर्जा प्रवाह भयो र सँगसँगै कर्जाको ब्याज तथा सावाको जुन पहिलो किस्ता हुन्छ त्यो किस्ता नउठेसम्मको जुन अवधि हुन्छ, बिचको ग्याप हुन्छ, त्यो ग्याप भनेको चाहिँ हाम्रो ग्रेस अवधि हो। र यसै गरी चाहिँ यो सामान्यतया एक वर्षभन्दा बढी ग्रेस अवधि राखी आवधिक कर्जा चाहिँ गर्दा प्रवाह गर्न पाइँदैन। नर्मली चाहिँ यो आवधिक कर्जा भनेको एक वर्षभन्दा बढी चाहिँ जुन कर्जा प्रवाह गर्नुपर्ने हो त्यस्तो कर्जा चाहिँ यो ग्रेस अवधि भनेको चाहिँ एक वर्षभन्दा बढी चाहिँ राख्न पाइँदैन र नर्मली चाहिँ यो व्यवसाय तथा परियोजनाको प्रकृति अनुसार चाहिँ सो भन्दा बढी ग्रेस अवधि चाहिँ राख्नुपर्ने के कारणले चाहिँ हो भन्ने बारेमा चाहिँ नर्मली यो समग्र प्रोजेक्ट रिपोर्टमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिनुपर्ने र नर्मली चाहिँ यो सञ्चालक समिति स्तरमा चाहिँ नर्मली चाहिँ यसको विशेष जानकारी गराएर माथिल्लो तहबाट चाहिँ जानकारी भएर चाहिँ विशेष यसको आधिकारिकता चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ यो यस्तो किसिमको चाहिँ यो जुन ग्रेस अवधि भनेको चाहिँ जलविद्युत परियोजनाहरूको परिवर्तित हैन जुन रिक्वायरमेन्ट कमर्सियल अपरेसन डेट हो त्यसको अर्थात् जलविद्युत आयोजना सम्पन्न भई उत्पादन प्रारम्भ गरे तापनि पूर्ण क्षमताको प्रसारण लाइन निर्माण नभएका कारण पूर्ण क्षमतामा सञ्चालनमा आउन नसकेका कारण ग्रेस अवधि थप भएमा पुनः संरचना वा पुनःतालीकरणको मानिने चाहिँ छैन भनेर चाहिँ यसमा विशेष व्यवस्था चाहिँ गरिएको स्थिति छ। यो पनि हजुरले चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र नर्मली चाहिँ ढिलो नगरिकन चाहिँ यो कर्जाको पुनःतालीकरण र पुनः संरचना सम्बन्धी व्यवस्थालाई हामीले जान्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो पुनःतालीकरण भन्नाले चाहिँ कर्जा सुविधाको भुक्तानी गर्ने अवधि चाहिँ बढाउने कार्य भनेको चाहिँ यो पुनर्तालीकरणको हो भने पुनः संरचना भनेको कर्जा सुविधाको चाहिँ प्रकृति र शर्तमा चाहिँ परिवर्तन गर्ने वा बन्देजहरू थप घट गर्ने व्यवस्थालाई चाहिँ हामीले पुनः संरचना भनेर बुझ्नु पर्यो भने यसरी चाहिँ यो गर्नुको कारण भनेको चाहिँ यो ऋणीको चाहिँ ऋण तिर्ने क्षमतामा हरास आएको कारणले गर्दा चाहिँ बैंक तथा वित्तीय संस्थाहरू चाहिँ यसलाई चाहिँ असुल उपर गर्नको निम्ति चाहिँ थप विश्वस्त भएर नर्मली कर्जाको पुनर्तालीकरण र पुनः संरचना गर्न सक्नेछन् भनेर चाहिँ उल्लेख गरिएको छ भने त्यसै गरी यो यस अन्तर्गत चाहिँ हामीले चाहिँ यस्ता निम्न कागजातहरू चाहिँ यसमा समावेश गर्नुपर्ने हुन्छ। यो पहिलो भनेको चाहिँ यो कर्जा सम्बन्धी चाहिँ कागजात वा सुरक्षण प्राप्त भएको प्रमाण चाहिँ हामीले यसमा राख्नुपर्ने हुन्छ। र त्यसै गरी अर्को भनेको यो कर्जा असुल हुने सम्भावनाबारे इजाजत प्राप्त संस्था विश्वस्त भएको आधार तथा पुनर्तालीकरण वा पुनः संरचना मार्फत व्यवसायको निरन्तरताका सम्बन्धमा संस्था आश्वस्त भएको विशेष चाहिँ प्रमाणहरू चाहिँ यसमा उल्लेख गर्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ यस्तो ब्याजको चाहिँ नर्मली चाहिँ पुनर्तालीकरण गर्नको निम्ति चाहिँ 25% ब्याज रकम चाहिँ असुल उपर भइसकेको हुनुपर्ने हुन्छ भने त्यसै गरी अर्को भनेको यो ऋणीको ऋण तिर्ने क्षमतामा हरास आएको बुझ्ने अवस्थाहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसको पहिलो समग्र आधार भनेको चाहिँ यसको अवस्था भनेको चाहिँ यो कस्ट ओभररन हैन, time overrun, cash flow mismatch जस्ता अल्पकालीन कारणले आम्दानीमा चाहिँ हरास आएको चाहिँ हुनुपर्ने हुन्छ र जसले गर्दा चाहिँ यो कर्जाको किस्ता वा ब्याज चाहिँ निर्धारित समयमा निर्धारित जुन भएका अवधिमा चाहिँ भुक्तानी गर्न चाहिँ नसकिएको होस्। र सँगसँगै अर्को भनेको चाहिँ यो बाह्य तथा आन्तरिक जुन प्रकारको जुन प्रतिकूल अवस्था सिर्जना हुन्छ जसले गर्दा चाहिँ भुक्तानी हुन नसक्ने अवस्था चाहिँ सिर्जना भएको अवस्थामा पनि हामीले चाहिँ यो ऋणीको चाहिँ ऋण तिर्ने क्षमतामा चाहिँ हरास आएको भनेर बुझ्नु पर्यो भने त्यसै गरी अर्को भनेको यो ऋणी नेपाल स्टक एक्सचेन्ज अर्थात् जुन नेप्से हुन्छ त्यसबाट चाहिँ डिलिस्ट भएर या डिलिस्ट हुने प्रक्रियामा पनि छ भने त्यस्तो अवस्थामा पनि ऋणीको चाहिँ ऋण तिर्ने क्षमतामा हरास आयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी अर्को चाहिँ यो कर्जाको किस्ता ब्याज भुक्तानीको लागि ऋणीको वास्तविक वित्तीय अवस्था वा अनुमानित वित्तीय अवस्था पर्याप्त नभएको एउटा कन्डिसनमा पनि हामीले चाहिँ ऋणीको चाहिँ ऋण तिर्ने क्षमतामा चाहिँ हरास आएको भनेर चाहिँ बुझ्नु पर्यो भने त्यसै गरी हामीले चाहिँ समग्र नेपालको हैन समग्र बैंक तथा वित्तीय संस्थाहरूले उत्पादनशील क्षेत्रहरू जस्तै कृषि, वन, माछा पालन, खाने पानी हैन, त्यसै गरी चाहिँ तपाईँको यो कृषि हैन, पेय पदार्थ लगायत जस्ता कुराहरूमा चाहिँ प्रभाव भएको 5 करोडसम्मको कर्जा चाहिँ ऋणीको अनुरोधमा उद्योग व्यवसायको नगद प्रवाह वा आम्दानीको विश्लेषण गरी आवश्यकता अनुसार र औचित्यको आधार बुझाउनु पर्ने ब्याजको चाहिँ कम्तीमा 10% असुल उपर गरी देखाएको शर्तमा चाहिँ नर्मली चाहिँ कर्जाको पुनर्तालीकरण वा पुनः संरचना चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ भने यो पहिलो भनेको यो 2080 चैत मसान्तसम्म चाहिँ गरिसक्नुपर्ने भन्ने थियो र दोस्रो भनेको चाहिँ नर्मल्ली यो पुनर्तालीकरण वा पुनः संरचना चाहिँ नर्मली 2080 असार मसान्तसम्म चाहिँ सक्रिय वर्गमा रहेको कर्जालाई पनि गर्न सकिन्छ भनेर चाहिँ उल्लेख गरिएको स्थिति थियो भने त्यसै गरी अर्को भनेको यो जुन पुनर्तालीकरण गरिरहेका कर्जाहरू चाहिँ 5% कर्जा नोक्सानी व्यवस्था चाहिँ कायम गर्नुपर्ने अवस्था थियो भने त्यस्तो अवस्थामा र त्यसै गरी चाहिँ हामीले यिनी कुराहरूलाई पनि विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ र सँगसँगै समग्र यो सिमेन्ट र डन्डी, इट्टा, ब्लक लगायतका कुराहरूको बारेमा पनि यसमा पुनर्तालिकरण वा पुनः संरचनाको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ दिएको स्थिति छ। नर्मली चाहिँ भिडियो लामो बन्ने भएको कारणले गर्दा चाहिँ मैले यी कुराहरूलाई चाहिँ अलिकति स्किप गरेँ, किनभने यो लेस इम्पोर्टेन्ट हुनसक्छ, किनभने यो व्यवसायमा आधारित कुराहरू चाहिँ भएको कारणले गर्दा चाहिँ अलिकति हामीलाई कम इफेक्टिभ हुन्छ कि भन्ने चाहिँ मलाई लाग्दछ। र नर्मली चाहिँ अब एकदमै इम्पोर्टेन्ट टपिक भनेको चाहिँ के पनि छ भने यो कर्जा नोक्सानी बापत चाहिँ जुन प्रकारले चाहिँ यो जुन व्यवस्था गर्नुपर्ने हुन्छ कर्जा नोक्सानीको, त्यो भनेको चाहिँ यो कर्जा वर्गीकरण अनुरूप नै हामीले चाहिँ यसको न्यूनतम कर्जा नोक्सानी व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। यस अन्तर्गत चाहिँ यो असल कर्जा हैन, नर्मली चाहिँ अघिल्लो आर्थिक वर्षमा चाहिँ जुन प्रकारले मौद्रिक नीति मार्फत पनि असल कर्जामा चाहिँ 1.3, 1.225 हैन, 1.2 लगायत यो आर्थिक वर्ष हैन, चालु आर्थिक वर्ष 2081-82 मा आएर चाहिँ मौद्रिक नीतिले चाहिँ नर्मली असल कर्जामा चाहिँ 1.1% को चाहिँ कर्जा न्यूनतम कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने चाहिँ व्यवस्था गरेको स्थिति छ भने त्यसै गरी यो सूक्ष्म निगरानीमा चाहिँ 5% को पहिलेकै प्रावधानहरू चाहिँ जारी नै छ। कमसलमा चाहिँ 25% को चाहिँ कर्जा नोक्सानी व्यवस्था छ, नर्मली त्यो पनि पहिलेदेखि नै छ। शङ्कास्पदमा चाहिँ 50% र खराबमा चाहिँ नर्मली 100% को चाहिँ कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने छ भनेर चाहिँ उल्लेख गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको कुनै पनि कर्जा निष्क्रिय वर्गमा वा नर्मली चाहिँ पुनः संरचना र पुनः तालिकरण बाहेक वर्गीकरण भएमा उक्त कर्जाको भागा नागेको बक्यौदा रकम चाहिँ भुक्तानी भई किस्ता वा ब्याज नियमित भएको अवस्थामा मात्र 6 महिनासम्म चाहिँ सूक्ष्म निगरानी वर्गमा चाहिँ वर्गीकरण गरी सो अनुसारको चाहिँ कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ भन्ने गरेर चाहिँ यसमा उल्लेख गरेको स्थिति छ भने यी कुराहरूलाई चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्छौँ। र नर्मली चाहिँ यसमा चाहिँ नयाँ त्यस्तो केही इम्पोर्टेन्ट टपिक त छैन। नर्मली चाहिँ हामीले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू चाहिँ मैले भनिहालेँ र नर्मली चाहिँ यसको विस्तृत रूपमा पनि हजुरले चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। नर्मली चाहिँ यो पुनः संरचना र पुनः तालिकरण गर्ने जुन कर्जा एवं कर्जाको प्रकार थियो त्यसको चाहिँ जुन कर्जा नोक्सानी व्यवस्था भनेको चाहिँ 12.5%ले चाहिँ कायम गर्नुपर्ने हुन्छ। यसका कन्डिसनमा चाहिँ पहिलो कन्डिसन भनेको यो पहिलो पटक पुनः संरचना वा पुनः तालिकरण गरेको स्थितिमा पनि हामीले चाहिँ नर्मली चाहिँ यो 12.5% को चाहिँ कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने हुन्छ। यो समान किस्तामा चाहिँ भुक्तानी हुने गरी चाहिँ पुनः संरचना वा पुनः तालिकरण गरिएको कर्जामा पनि हामीले चाहिँ यसको 12.5% को चाहिँ कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने हुन्छ भने त्यसै गरी हजुरले अर्को के पनि बुझ्न जरुरी छ भने यो बढीमा एक वर्षसम्म ग्रेस अवधि राखी पुनः तालिकरण वा पुनः संरचना गरिएको कर्जामा पनि हामीले चाहिँ नर्मली चाहिँ यो 12.5% को चाहिँ कर्जा नोक्सानी चाहिँ व्यवस्था कायम गर्नुपर्ने हुन्छ भनेर चाहिँ उल्लेख गरिएको स्थिति छ भने यी कुराहरूलाई चाहिँ हामीले यो EMI लगायतका कर्जाहरूमा पनि हामीले चाहिँ विस्तृत रूपमा चाहिँ यसमा जानकारीहरू चाहिँ रहेको स्थिति छ र सँगसँगै हामीले चाहिँ यो पुनः संरचना र पुनः तालिकरण सहज थप कर्जा नोक्सानी व्यवस्था चाहिँ कायम गर्नुपर्ने चाहिँ व्यवस्था सिर्जना चाहिँ हुँदैन भनेर चाहिँ यो EMI को अवस्थामा चाहिँ उल्लेख गरिएको स्थिति छ भने त्यसै गरी कर्जाको किस्ता अग्रिम भुक्तानी भएको प्रिपेमेन्टका कारणले किस्ता बस्तीको रकम चाहिँ किस्ताको सङ्ख्या चाहिँ कम भएको स्थितिमा पनि हामीले चाहिँ गर्नु परेन र नर्मली कुराहरूलाई हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ। र त्यसै गरी अर्को भनेको चाहिँ के पनि छ भने यो यी कुराहरूलाई नै हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ। एकदमै लेन्दी टपिकमा छ हैन। बैंक तथा वित्तीय संस्थाहरूलाई जति कुराहरू चाहिँ सफिसियन्ट समग्र सञ्चालनको लागि चाहिँ जुन कुराहरू आवश्यक पर्छ त्यो कुराहरूको बारेमा चाहिँ यसमा विस्तृत रूपमा चाहिँ जानकारी गरिएको स्थिति छ भने त्यसै गरी अर्को हामीले कुराहरू के जान्न आवश्यक छ भने यो समग्र कस्तो अवस्थामा चाहिँ कर्जा नोक्सानी व्यवस्था चाहिँ कायम गर्न अनिवार्य छैन त भन्ने बारेमा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यो क्रेडिट कार्ड कर्जाको केसमा पनि हामीले चाहिँ नर्मली चाहिँ कर्जा नोक्सानी व्यवस्था चाहिँ कायम गर्नुपर्ने हुँदैन। र त्यसै गरी इ.प्रा निर्देशन नम्बर 3 को जुन व्यवस्थाहरू छ योभन्दा पछाडि हामी आउने नै छौँ, त्यसमा चाहिँ बुँदा नम्बर 5 को खण्ड खमा चाहिँ उल्लेखित संस्थालाई चाहिँ प्रदान गरेको कर्जामा पनि हामीले चाहिँ यो कर्जा नोक्सानी व्यवस्था चाहिँ हामीले कायम गर्नु पर्दैन। र सँगसँगै हजुरले चाहिँ अर्को शिक्षा हैन, यो जुन कर्जा परियोजना कर्जा लगायतका कुराहरूमा पनि प्रवाह गरेको कर्जामा चाहिँ हामीले चाहिँ नर्मली चाहिँ कर्जा नोक्सानी व्यवस्था चाहिँ कायम गर्नु पर्दैन भनेर चाहिँ उल्लेख गरेको स्थिति छ भने अर्को भनेको प्राविधिक तथा व्यावसायिक तालिम प्रदान गर्ने संस्थालाई प्रवाह हुने 25 लाखसम्मको कर्जामा पनि हामीले चाहिँ कर्जा नोक्सानी व्यवस्था चाहिँ कायम गर्नु पर्दैन। र सँगसँगै अब यो जुन देखाएको शर्त पालना हुने गरी चाहिँ प्रवाह भएको जुन 15 लाखसम्मको व्यक्तिगत कर्जामा पनि हामीले चाहिँ कर्जा नोक्सानी चाहिँ व्यवस्था गर्नु पर्दैन। यस अन्तर्गत चाहिँ भनेको पहिलो के छ भने यो नर्मली चाहिँ इजाजत प्राप्त संस्थाको कर्जा नीतिमा चाहिँ यस किसिमका कर्जा प्रवाह अनुगमन तथा असुल सम्बन्धमा चाहिँ स्पष्ट उल्लेख गरेको चाहिँ हुनुपर्ने हुन्छ। र नर्मली चाहिँ अर्को भनेको चाहिँ ऋणीको आम्दानीको स्रोतले कर्जा भुक्तानी गर्ने सक्ने जुन स्पष्ट आधार हुनुपर्ने हुन्छ र जो अनुसार चाहिँ जुन स्थायी लेखा नम्बर प्यान नम्बरमा चाहिँ दर्ता भएको हुनु पर्यो भनेर बुझ्नु पर्यो भने अर्को भनेको चाहिँ के पनि छ भने यो समकालीन के अरे सममासिक किस्ता जुन इक्वल मन्थली इन्भेस्टमेन्ट हुन्छ मा कर्जा भुक्तानी हुने गरी भुक्तानी तालिका तय गर्नुपर्ने गरेको हुनुपर्ने। यस्तो कर्जाको अधिकतम समयावधि 7 वर्षसम्म चाहिँ मात्र कायम हुनुपर्नेछ भनेर चाहिँ उल्लेख गरिएको छ भने तर यो इजाजत प्राप्त संस्थाले चाहिँ चाहेमा 15 लाखको सीमाभित्र रही बढीमा 5 लाखसम्मको चाहिँ ओभरड्राफ्ट चाहिँ कर्जा प्रदान गर्न सक्नेछ भनेर चाहिँ उल्लेख गरिएको स्थिति छ भने त्यसै गरी यो कुल कर्जाको 5% भन्दा बढी चाहिँ प्रवाह गर्न नपाइने भन्ने कुराहरू चाहिँ यसमा चाहिँ उल्लेख गरिएको छ, जसमा चाहिँ नर्मल्ली यो कर्जा नोक्सानीको व्यवस्था चाहिँ गर्नु परेन भने अर्को भनेको यो 5 करोडसम्मको परियोजना धितोमा चाहिँ प्रवाह भएको कर्जामा पनि हामीले चाहिँ कर्जा नोक्सानी व्यवस्था चाहिँ कायम गर्नु पर्दैन। र त्यसै गरी अर्को भनेको यो जुन म योभन्दा अगाडि चाहिँ खण्ड क र अङ्गा बमोजिमका कर्जा जुन 90 दिनभन्दा बढी चाहिँ अवधिले चाहिँ भएका नागेमा खराब वर्गमा चाहिँ वर्गीकरण गरी 100% कर्जा नोक्सानी चाहिँ व्यवस्था कायम गर्नुपर्नेछ भन्ने बारेमा पनि उल्लेख गरिएको छ। र यसै गरी चाहिँ हामीले नर्मली चाहिँ बुझिसक्यौँ कि नर्मली के कस्ता कुराहरूमा चाहिँ के कस्ता कर्जाको प्रकारहरूमा चाहिँ हामीले कर्जा नोक्सानी व्यवस्था कायम नगर्दा पनि हुन्छ भन्ने बारेमा चाहिँ जानकारी प्राप्त गऱ्यौँ। र त्यसै गरी अर्को भनेको चाहिँ हामीले यी विषयवस्तुहरूलाई चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ। नर्मली चाहिँ सक्रिय कर्जाको लागि चाहिँ गरिएको कर्जा नोक्सानी व्यवस्थालाई चाहिँ सामान्य कर्जा नोक्सानी व्यवस्था अर्थात् जनरल लोन लस प्रोभिजन र निष्क्रिय कर्जाको लागि चाहिँ गरिएको कर्जा नोक्सानी व्यवस्थालाई चाहिँ विशेष कर्जा नोक्सानी व्यवस्था स्पेसिफिक लोन लस प्रोभिजनको रूपमा चाहिँ लिनुपर्नेछ भनेर चाहिँ हामीले जानकारी प्राप्त गर्नु पर्यो भने त्यसै गरी अर्को भनेको के पनि छ भने यो हजुरले नछुटाएर चाहिँ बुझ्नुपर्ने हुन्छ। नर्मली कर्जा नोक्सानी व्यवस्थालाई चाहिँ समायोजन गर्न पाउने अवस्था भनेको चाहिँ के के छ भने यो पहिलो केस भनेको यो कर्जा अपलेखन भएको स्थितिमा पनि हामीले चाहिँ कर्जा नोक्सानी व्यवस्थालाई चाहिँ समायोजन गर्न पाउन सक्दछौँ। र त्यसै गरी अर्को भनेको कर्जाको भुक्तानी किस्ताबन्दी वा आंशिक रूपमा चाहिँ भएमा एक हिसाबले भन्ने हो भने कर्जा वर्गीकरण अनुरूपको कर्जा नोक्सानी व्यवस्था कायम गर्दा भुक्तानी भएको हदसम्मको चाहिँ कर्जा बापत गरिएको कर्जा नोक्सानी व्यवस्था पनि हामीले कर्जा नोक्सानी व्यवस्थालाई चाहिँ समायोजन गर्न पाउँदछौँ भने त्यसै गरी अर्को कन्डिसन भनेको के पनि छ भने यो पुनःसंरचना वा पुनःतालिकाकरण गरिएका कर्जाको सावा तथा ब्याजको भुक्तानी लगातार 2 वर्षसम्म नियमित भएको स्थितिमा पनि नर्मली चाहिँ कर्जा नोक्सानी व्यवस्था चाहिँ हामीले समायोजन गर्न पाउँदछौँ। र त्यसै गरी अर्को भनेको यो कर चुक्ता भएको स्थितिमा पनि हामीले चाहिँ यसको चाहिँ समायोजन गर्न पायो। र सँगसँगै अर्को भनेको यो सुपर्वेक्षणको क्रममा देखिएका कैफियतहरू इजाजत प्राप्त संस्थाले चाहिँ सुधार गरेको अवस्थामा सम्बन्धित सुपर्वेक्षण विभाग विश्वस्त भएको स्थितिमा पनि हामीले कर्जा नोक्सानी व्यवस्थालाई चाहिँ समायोजन गर्न पाउँदछौँ भनेर चाहिँ हामीले जानकारी प्राप्त गर्नु पर्यो। र त्यसै गरी यसमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारीहरू यहाँ उल्लेख गरिएको स्थिति छ। नर्मली गैर ब्याङ्किङ सम्पत्ति सहकार होइन, त्यसै गरी कर्जा नोक्सानीको व्यवस्था र लिलाम प्रक्रियाको जुन बिक्री हुन्छ लिलाम बिक्रीको सम्बन्धमा पनि विस्तृत रूपमा चाहिँ जानकारी दिएको स्थिति छ। नर्मली चाहिँ यो पार्टलाई चाहिँ मैले थोरै स्किप गरेँ किनभने एकदमै भिडियो चाहिँ लामो बन्ने देखेको कारणले गर्दा चाहिँ मैले जसरी पनि यो पार्टलाई चाहिँ आज सकाउनु पर्ने हुन्छ। र त्यसै गरी नर्मली चाहिँ हजुरले चाहिँ यो गैर ब्याङ्किङ सम्पत्ति अर्थात् जुन समग्र चाहिँ बिक्री नभएर चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ सकार गरेको हुँदैन त्यस्तो सम्पत्तिको बारेमा पनि यसमा चाहिँ के कस्तो कर्जा नोक्सानी व्यवस्था गर्ने एक हिसाबले होइन, त्यसको चाहिँ के कस्तो प्रोभिजनहरू कायम गर्ने भन्ने बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ। हजुरले चाहिँ यसलाई समय अलिकति लाएर चाहिँ पढ्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ र जसले गर्दा चाहिँ थप यसको बारेमा पनि हजुरलाई चाहिँ जानकारी प्राप्त हुन्छ। र सँगसँगै अर्को भनेको के पनि छ भने यो कर्जा अपलेखन सम्बन्धी विनियमावली विनियम बनाउँदा अवलम्बन गर्नुपर्ने मार्गदर्शनका बारेमा पनि यसमा विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गरिएको दिएको स्थिति छ। इजाजत प्राप्त संस्थाले चाहिँ देखाएको प्रक्रियाहरू पुरा गरी कर्जा अपलेखन गर्न सक्नेछन् भनेर चाहिँ यसमा चाहिँ तिनवटा चाहिँ कन्डिसन राखिएको स्थिति छ। पहिलो भनेको चाहिँ नर्मली के पनि छ भने यो कर्जा नोक्सानी वर्गमा चाहिँ 100% चाहिँ कर्जा नोक्सानी व्यवस्था कायम भइसकेको हुनुपर्ने र त्यसै गरी अर्को भनेको चाहिँ कर्जा असुलीको लागि प्रचलित ऐन तथा विनियमावली नीति बमोजिम धितोको सुरक्षण लिलाम बिक्रीको चाहिँ प्रक्रिया चाहिँ सम्पन्न गरेको हुनुपर्ने हुन्छ। र त्यसै गरी अर्को भनेको यो कर्जाको धितो सुरक्षण लिलाम बिक्री हुन नसकेको अवस्थामा चाहिँ अनिवार्य रूपमा धितो साकार गरेको चाहिँ हुनुपर्ने हुन्छ। र सँगसँगै यी कुराहरूलाई हामीले बुझिसकेपछि यसमा सूचना केन्द्रबाट चाहिँ जुन कालो सूचीमा चाहिँ समावेश गरेको हुनुपर्ने लगायतका कुराहरू पनि छन्। यी कुराहरूलाई हजुरले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी हामीले चाहिँ यो जुन सम्मानित श्री सर्वोच्च अदालतको चाहिँ जुन निर्णय कार्यान्वयनको सम्बन्धमा पनि यसमा चाहिँ विशेष बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन जारी गरेको स्थिति छ। नर्मली चाहिँ यसमा 3-4वटा चाहिँ विभिन्न किसिमका निर्देशनहरू चाहिँ रहेको छ। पहिलो भनेको चाहिँ यो धितो सुरक्षण बापत जमानी दिने जमानीकर्ताले चाहिँ ऋणीले लिने ऋण कति ऋण रकमको हकमा चाहिँ जमानतको कागज गरिएको हो, सोको जमानतको अङ्कको सीमा तोकी सोही सीमा दरमा चाहिँ सीमित रही जमानतकर्ताको चाहिँ दायित्व स्पष्ट हुने गरी जमानतकर्ताको चाहिँ छुट्टै कागज गराउने लगायतका विषयवस्तुहरूको बारेमा चाहिँ यहाँ उल्लेख गरिएको स्थिति छ। जुन सर्वोच्च अदालतले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई जुन प्रकारको निर्देशन एक हिसाबले भने एउटा आदेश जारी गरेको थियो, त्यो आदेश बमोजिम चाहिँ यसमा चाहिँ विशेष व्यवस्थाहरू पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई बाध्यकारी रूपमा नै निर्देशन जारी गरेको स्थिति छ भने हजुरले चाहिँ यो हैन सर्वोच्च अदालतले चाहिँ जारी गरेको निर्देशनको पनि हजुरले चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी यो समय समयमा अर्को 2073 7 महिना 8 गतेमा पनि जुन फैसलाबाट चाहिँ यो जुन निर्देशनहरू चाहिँ कार्यान्वयनको निम्ति बैंक तथा वित्तीय संस्थाहरूलाई जुन आदेश आएको थियो, त्यो आदेशलाई पनि नर्मली चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो एकै निर्देशनमा पनि उल्लेख गरेर चाहिँ पठाएको स्थिति छ भने त्यसै गरी हामीले यो क्रेडिट सेल, पर्चेज, रिपर्चेज तथा टेक ओभर सम्बन्धी व्यवस्थाको बारेमा पनि यहाँ विस्तृत रूपमा चाहिँ जारी गरिएको छ। नर्मली चाहिँ आर्थिक वर्षको अन्तिम महिनामा जुन हुन्छ नि क्रेडिट सेल, पर्चेज, रिपर्चेज तथा टेक ओभर सम्बन्धी व्यवस्थामा चाहिँ यो कार्य गर्न पाइने छैन भन्ने चाहिँ कुरा गरेको छ। अन्तिम महिनामा आर्थिक वर्षको अन्तिममा चाहिँ यो गर्न पाइँदैन भनेर लगायतका विषयवस्तुमा चाहिँ यहाँ विस्तृत रूपमा चाहिँ उल्लेख गरिएको स्थिति छ। नर्मली चाहिँ एकदमै मैले यसलाई थोरै स्किप गरिहालेँ किनभने यो अलिकति लेस इम्पोर्टेन्ट हुनसक्छ कि जस्तो लाग्छ होइन। त्यसै गरी वित्तीय जमानतको आधारमा कर्जा दिन तथा निक्षेप स्वीकार गर्न पाउने सम्बन्धी व्यवस्था पनि यसमा चाहिँ उल्लेख गरिएको स्थिति छ होइन। त्यसै गरी निक्षेप राख्न तथा कर्जाको कारोबार गर्ने सम्बन्धमा पनि यसमा उल्लेख गरिएको स्थिति छ। नर्मली चाहिँ यो कुपन रेट अर्थात् यो अङ्कित ब्याजदर होइन लगायतका विषयवस्तुहरूलाई पनि यसमा चाहिँ उल्लेख गरिएको स्थिति छ भने यो मार्जिन लेन्डिङ प्रकृतिको जुन सेयर कर्जाको सम्बन्धमा चाहिँ विस्तृत रूपमा चाहिँ जुन प्रकारको सुरक्षण कायम गर्नुपर्ने लगायतका बारेमा चाहिँ यहाँ उल्लेख गरेको स्थिति छ। र नर्मली मार्जिन लेन्डिङको बारेमा चाहिँ म यहाँ थोरै चाहिँ जानकारी दिन गइरहेको छु। र नर्मली चाहिँ यो मार्जिन लेन्डिङको धितोको रूपमा राखिने सेयरको खण्ड यो दुई बमोजिम मूल्याङ्कन गरी रोक्का गरे पश्चात मात्र त्यस्तो चाहिँ कर्जा प्रवाह गर्नुपर्ने भनेर चाहिँ उल्लेख गरेको स्थिति छ। र नर्मली चाहिँ यसको लागि चाहिँ यसरी प्रवाह हुने कर्जाको हकमा सुरक्षण बापत राखिने सेयरको मूल्य मूल्याङ्कन गर्दाखेरि चाहिँ नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा चाहिँ यो प्रकाशित भएको चाहिँ एक महिना होइन सरी 180 दिनको अन्तिम मूल्यको औसत मूल्य वा प्रचलित एउटा सेयरको मूल्यमध्ये बजार मूल्यमध्ये जुन कम हुन्छ सोको मूल्यको बढीमा 70% सम्म चाहिँ मात्र सेयर धितो चाहिँ कर्जा प्रवाह गर्न सकिनेछ भनेर चाहिँ यसमा चाहिँ उल्लेख गरेको स्थिति छ भने एकपटक प्रवाह गरिसकेको यस्तो कर्जाको सुरक्षणमा रहेको सेयरको पुनर्मूल्याङ्कन गरी सोको आधारमा चाहिँ कर्जा थप कर्जा सीमा कायम गर्न वा थप कर्जा चाहिँ प्रदान गर्न पाइने छैन भनेर पनि यसमा उल्लेख गरेको स्थिति छ भने त्यसै गरी यो नर्मली चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ यो ऋणीलाई चाहिँ जुन तरिकाले चाहिँ मार्जिन कलको चाहिँ जुन व्यवस्था छ त्यसको बारेमा पनि यसमा उल्लेख गरेको स्थिति छ। र मार्जिन कल गर्दाखेरि चाहिँ उक्त सेयरमा चाहिँ प्राप्त हुने यकिन भएको हकपर्द जुन राइट सेयर हुन्छ र बोनस सेयरहरू चाहिँ सूचीकरण नभएको अवस्थामा समेत धितोमा राखिएको सेयर सङ्ख्यामा चाहिँ गणना गर्न सकिनेछ भनेर पनि बुझ्नु पर्यो। नर्मली चाहिँ यो कर्जा भनेको चाहिँ अवधि एक वर्षभन्दा बढी हुने छैन भनेर पनि यसमा उल्लेख गरेको स्थिति छ। मार्जिन लेन्डिङ अर्थात् सेयर कर्जा भनेको चाहिँ एक वर्षभन्दा बढी चाहिँ अवधिमा चाहिँ यो कायम गर्ने अवस्था चाहिँ हुँदैन भनेर चाहिँ उल्लेख गरेको स्थिति छ भने यो सेयरको धितोमा चाहिँ मार्जिन प्रकृतिको कर्जा उपभोग गरिरहेका ऋणीले चाहिँ आफूले लिएको कर्जाको सम्पूर्ण बक्यौता ब्याज भुक्तानी गरी कर्जा नोक्सानी सम्बन्धी नियमित रूपमा रहेको अवस्थामा त्यस्तो कर्जाको नवीकरण गर्न सकिनेछ भनेर पनि उल्लेख गरेको स्थिति छ। र नर्मली चाहिँ मैले चाहिँ अब छुट्याउनै नहुने अर्को टपिक भनेको चाहिँ यो संस्थाहरूको सेयरको धितोमा कर्जा प्रदान गर्न नपाइने कन्डिसनहरू के के छन् त भन्ने बारेमा पनि हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। के कस्तो अवस्थामा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले सेयरको धितोमा चाहिँ कर्जा दिन पाइँदैन त, पाउन नसक्ने अवस्थाहरू, कन्डिसनहरू के के छन् भनेर चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। र यसको पहिलो कन्डिसन भनेको चाहिँ यो यस्तो संस्था जस्तो जुन संस्थाको चाहिँ जुन पुँजीकोष अनुपात चाहिँ कायम नगरेको बैंक तथा वित्तीय संस्थाहरूको केसमा पनि हामीले चाहिँ यो सेयर लोन चाहिँ दिन पाइँदैन। र त्यसै गरी अर्को भनेको नेटवर्थ हैन, बुक भ्यालु चाहिँ ऋणात्मक भएका संस्थाहरूको सेयरमा पनि हामीले चाहिँ नर्मल्ली यो ऋण चाहिँ दिन पाइँदैन हैन, सेयर धितो दिन पाइँदैन। र त्यसै गरी अर्को भनेको नेपाल स्टक एक्सचेन्जले जुन सूचीकरणबाट हटाएका हैन, जुन डिलिस्टेड संस्थाहरू हुन्छन् त्यस्तो संस्थाहरूको सेयर सुरक्षणमा पनि हामीले चाहिँ कर्जा प्रवाह गर्न पाइँदैन भने त्यसै गरी अर्को भनेको आर्थिक वर्ष समाप्त भएको एक वर्ष अवधि पुरा हुँदा समेत अन्तिम लेखा परीक्षण गर्न नसक्ने संस्थाहरूको सेयरमा पनि हामीले चाहिँ धितो प्रवाह गरेर चाहिँ मार्जिन लेन्डिङ चाहिँ हामीले गर्न पाउँदैनौँ भने त्यसै गरी अर्को भनेको यो पछिल्लो 3 वर्ष लगातार नोक्सानीमा रहेका संस्थाहरूको केसमा पनि हामीले चाहिँ नर्मली चाहिँ यो मार्जिन लेन्डिङ प्रकृतिको चाहिँ कर्जा प्रवाह गर्न पाइँदैन भनेर पनि हामीले जान्नु पर्यो। र त्यसै गरी व्यावसायिक रूपमा सञ्चालनमा आएको एक वर्ष व्यतीत नभएका संस्थाहरूले पनि नर्मली यस्तो प्रकारको चाहिँ कर्जा प्रवाह गर्न पाइँदैन भने त्यसै गरी अर्को भनेको विगत 3 वर्षदेखि साधारण सभा नगरेका संस्थाहरूको सेयरमा पनि हामीले चाहिँ सेयरमा लोनहरू दिन पाइँदैन भने त्यसै गरी कम्तीमा 250 दिनको कारोबार मूल्य नभएका संस्थाहरूको केसमा पनि हामीले चाहिँ सेयर यो जुन कर्जा हो त्यो चाहिँ हामीले प्रवाह गर्न पाइँदैन भनेर बुझ्नु पर्यो भने त्यसै गरी यो यस्तो प्रकारको कर्जा निर्देशिकामा चाहिँ धितोको रूपमा लिने सेयरको जुन प्राइस अर्निङ रेसियो हैन, price to book value ratio, dividend yield ratio, dividend pay out ratio जस्ता आधारभूत सूचकहरूको विश्लेषण सम्बन्धी व्यवस्था समेत स्पष्ट रूपमा चाहिँ उल्लेख गरेको हुनु पर्यो। र नर्मली चाहिँ राम्रो संस्थाहरूको मात्र सेयरमा चाहिँ हामीले लोन चाहिँ प्रवाह गर्ने यसको चाहिँ उद्देश्य हो। र त्यसै गरी हामीले चाहिँ यस्तो मार्जिन प्रकृतिको कर्जा चाहिँ बैंक तथा वित्तीय संस्थाले चाहिँ आफ्नो प्राथमिक पुँजी अर्थात् यो जुन कोर क्यापिटल हो हैन, टायर 1 क्यापिटल हो, त्यसको चाहिँ बढीमा 40% मात्र प्रवाह गर्न सक्नेछन् भनेर पनि यसमा चाहिँ विस्तृत रूपमा चाहिँ उल्लेख गरिएको स्थिति छ भने त्यसै गरी हामीले चाहिँ यसको बारेमा जुन कोर क्यापिटलको हामीले चाहिँ यो कोर क्यापिटल भन्नाले चाहिँ ठिक अघिल्लो त्रैमासको आन्तरिक लेखा परीक्षण भएको वित्तीय विवरणको आधारमा चाहिँ कायम हुन आएको प्राथमिक पुँजी भनेर चाहिँ हामीले बुझ्नु पर्यो भने यी कुराहरूमा हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गरिसक्यौँ। र त्यसै गरी अर्को भनेको हामीले चाहिँ यो जुन अगाडि पढेको व्यवस्थाहरू चाहिँ नेपाल स्टक एक्सचेन्जको जुन लिमिटेडले चाहिँ सिफारिस गरेमा यस बैङ्क अर्थात् नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 76 मा भएको व्यवस्था बमोजिम चाहिँ स्वीकृत गरिनेछ भनेर पनि यसमा उल्लेख गरिएको स्थिति छ। र सँगसँगै बैंक तथा वित्तीय संस्थाले सेयर आफैले सकार गरी कर्जा असुल गर्न पाइने छैन भनेर पनि यसमा उल्लेख गरिएको स्थिति छ। र सँगसँगै हामीले यी कुराहरूलाई चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गरिसक्यौँ। नर्मली चाहिँ बैंक तथा वित्तीय संस्थाको संस्थापक सेयर धितो बन्धक राखी चाहिँ कर्जा पाउने प्रवाह गर्ने सम्बन्धमा पनि मैले चाहिँ यसमा विशेष व्यवस्थाहरूलाई चाहिँ मैले यसमा हाइलाइट गरेको छु। नर्मली चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र नर्मली चाहिँ यो पार्टलाई चाहिँ मैले थोरै स्किप गरेर हजुरले चाहिँ भिडियोलाई चाहिँ टक्क एकछिन स्किप गरेर चाहिँ हजुरले चाहिँ यसको व्यवस्थाहरू चाहिँ पढ्न सक्नुहुन्छ। नर्मली चाहिँ यी कुराहरूलाई चाहिँ मैले थोरै स्किप गरेर चाहिँ यो संस्थापक सेयरको चाहिँ केसमा अलिकति यो रिलिभेन्ट नभएको कारणले गर्दा चाहिँ मैले चाहिँ अगाडि बढ्न चाहेँ। र नर्मली चाहिँ यस सँगसँगै अब भनेको चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने भनेको यो बैङ्क जमानत अर्थात् ब्याङ्क ग्यारेन्टीको सम्बन्धमा भएको व्यवस्था पनि हामीले जान्नुपर्ने हुन्छ। र नर्मली चाहिँ यो ब्याङ्क ग्यारेन्टी अर्थात् गैर कोषमा आधारित कारोबारहरूको सम्बन्धी चाहिँ व्यवस्था हो। नर्मली चाहिँ यस्तो व्यवस्था चाहिँ यो बेनिफिसियरीलाई भुक्तानी दिनुपर्ने अवस्थामा माग दाबी परेको 7 दिनभित्र चाहिँ भुक्तानी दिइसक्नुपर्ने व्यवस्था चाहिँ रहेको स्थिति छ यो जुन ब्याङ्क ग्यारेन्टीको बाबत दिएको कर्जामा। र सँगसँगै यी कुराहरूलाई चाहिँ जुन आइसिसीको जुन इन्टरनेसनल जुन स्ट्यान्डर्ड हो त्यस बमोजिम चाहिँ यसमा हामी चाहिँ विशेष आधारित भएर चाहिँ कार्य गर्नुपर्ने हुन्छ। यसरी चाहिँ जुन प्रकारले भुक्तानीका लागि दायित्व परेको जमानत बापतको चाहिँ सम्भावित दायित्वलाई चाहिँ पुँजी कोषको अनुपात गर्ने प्रयोजनका लागि 200% चाहिँ जोखिम भार चाहिँ कायम गर्नुपर्ने भनेर चाहिँ अहिलेको जुन निर्देशनमा चाहिँ जारी भएको स्थिति छ भने त्यसै गरी यो अन्तर्ब्याङ्क कारोबार सापटी एवं लगानी सम्बन्धी व्यवस्था पनि यसमा उल्लेख गरिएको स्थिति छ। र सँगसँगै अर्को भनेको यो स्वीकृत भौगोलिक कार्यक्षेत्र मात्र चाहिँ कर्जा प्रवाह गर्नुपर्ने सम्बन्धमा पनि यसमा उल्लेख गरेको स्थिति छ। नर्मली भनिहालेँ मैले यो टिआर लोनको सम्बन्धमा पनि यस विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गरिएको दिएको स्थिति छ। नर्मली चाहिँ अधिकतम 90 दिनसम्मको अवधिको लागि चाहिँ यो टिआर लोन अर्थात् नर्मली चाहिँ यो आयात तथा निर्यातको निम्ति चाहिँ जुन प्रकारले प्रवाह गर्ने कर्जा हो त्यस्तो कर्जा चाहिँ प्रवाह गर्न पाइन्छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी चेकको धितो सुरक्षणमा चाहिँ प्रवाह गर्न पाइने नपाइने सम्बन्धमा पनि यसमा उल्लेख गरिएको स्थिति छ। र त्यसै गरी अधिविकर्ष, ओभरड्राफ्ट लगायतका प्रयोजन नखुलेका व्यक्तिगत कर्जाको सम्बन्धमा पनि विशेष व्यवस्था गरिएको स्थिति छ। र यसै गरी चाहिँ विशेष व्यवस्थाहरू चाहिँ यसमा गरिएको स्थिति छ। र नर्मली चाहिँ यो ऋणीले स्थायी लेखा नम्बर अर्थात् प्यान नम्बर लिने व्यवस्था सम्बन्धीमा चाहिँ नर्मल्ली हामीले के कुरा चाहिँ बुझ्नु पर्यो भने कर्जा एकमुष्ट 25 लाख वा सोभन्दा बढी रकमको कर्जा कुनै व्यक्तिलाई चाहिँ प्रवाह गर्नु परेमा चाहिँ हामीले चाहिँ नर्मल्ली स्थायी लेखा अनिवार्य चाहिँ गरिएको स्थिति छ। जुन चाहिँ यो निक्षेप सङ्कलनको हिसाबमा हेर्ने हो भने 50 लाखभन्दा बढी चाहिँ जुन निक्षेपहरू चाहिँ कलेक्सन गर्नको निम्ति चाहिँ व्यक्तिगत प्यान नम्बर चाहिँ अनिवार्य गरिएको छ भनेर पनि हामीले जानकारी प्राप्त गर्नु पऱ्यो भने त्यसै गरी यो रिस्क टेकओभरको कुराहरू होइन बारेमा पनि यसमा उल्लेख गरिएको स्थिति छ। नर्मली चाहिँ यो जुन यसमा उच्च व्यवस्था भन्नाले चाहिँ जुन प्रकारले बैंक तथा वित्तीय संस्थाहरूको प्रमुख कार्यकारी अधिकृत भन्दा दुई तहमुनिको पद धारण गरेको अधिकारीलाई चाहिँ जनाउँदछ भनेर पनि उल्लेख गरेको स्थिति छ। नर्मली चाहिँ यी कुराहरूलाई हजुरले चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ एकाउन्ट पे अर्थात् तपाईँको जुन चेक मार्फत चाहिँ कर्जा रकम निकासा गर्नुपर्ने सम्बन्धमा पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ। र त्यसै गरी पर्यावरणीय तथा सामाजिक जोखिमको विश्लेषण गरेर मात्र कर्जा प्रवाह गर्नुपर्ने भन्ने बारेमा पनि उल्लेख गरेको स्थिति छ। नर्मली चाहिँ पछिल्लो चरणमा चाहिँ जुन प्रकारले ग्रिन फाइनान्स ट्याक्सोनोमी नीति जारी भयो सो अनुरूप नै अब भनेको चाहिँ पर्यावरणीय एवं सामाजिक जोखिमलाई पनि विशेष चाहिँ जानकारी दिने कुराहरू छ। र त्यसै कृषि कर्जाको चाहिँ भुक्तानी तालिकाको सम्बन्धमा पनि उल्लेख गरेको स्थिति छ भने त्यसै गरी हामीले अरू कुराहरू के पनि बुझ्न जरुरी छ भने यो सहुलियतपूर्ण कर्जा सम्बन्धी व्यवस्था पनि यसमा चाहिँ उल्लेख गरिएको छ। यसको लागि छुट्टै कार्यविधिका साथ चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अन्य व्यवस्थाहरू चाहिँ गरेको स्थिति छ भने त्यसै गरी अर्को भनेको यो कर चुक्ता एवं दाखिला प्रमाणपत्र सम्बन्धी व्यवस्था पनि गरिएको स्थिति छ। बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ फर्म वा कम्पनीलाई 50 लाखसम्मको चाहिँ कर्जा प्रदान गर्दा वा नवीकरण गर्दा ऋणीसँग पछिल्लो कर चुक्ता प्रमाणपत्र वा आवधिक कर चुक्ता दाखिला प्रमाणपत्र चाहिँ लिएको अनिवार्य रूपमा लिनुपर्ने भनेर चाहिँ उल्लेख गरिएको छ हैन। त्यसै गरी चाहिँ 50 लाख भन्दा बढी र 2 करोडसम्मको कृषि, पर्यटन एवं साना तथा मझौला उद्योग पेसा व्यवसायको लागि कर दाखिला कागजातको चाहिँ आधारमा कर्जा प्रदान एवं नवीकरण गर्न सकिनेछ भनेर पनि उल्लेख गरिएको स्थिति छ। नर्मली चाहिँ हामीले अर्को महत्त्वपूर्ण टपिक भनेको चाहिँ यो क्रेडिट रेटिङ भनेको चाहिँ समग्र रु 50 करोड वा सोभन्दा बढीको कर्जाको उपयोग गर्ने ऋणीको लागि चाहिँ यो क्रेडिट रेटिङ भनेको चाहिँ अनिवार्य रूपमा चाहिँ गरिएको स्थिति छ भने त्यसै गरी निर्माण व्यवसायको हकमा चाहिँ मात्र 50 करोड वा सोभन्दा बढीको कोषमा आधारित कर्जा र वा 1 अर्ब वा सोभन्दा बढीको गैर कोषमा आधारित कर्जा चाहिँ उपयोग गर्ने ऋणीले पनि हामीले चाहिँ क्रेडिट रेटिङ चाहिँ अनिवार्य चाहिँ गरिएको स्थिति छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी धितो फुकुवा सम्बन्धी व्यवस्था पनि यसमा गरिएको स्थिति छ। नर्मली चाहिँ 5 कार्यदिनभित्र फुकुवाको लागि चाहिँ जुन प्रकारले सुरक्षण बापत राखेको धितो बमोजिम चाहिँ लेखी पठाउनु पर्नेछ भनेर पनि उल्लेख गरेको स्थिति छ। चालु पुँजी प्रकृतिको कर्जा सम्बन्धी व्यवस्था पनि यसमा उल्लेख गरिएको छ। हजुरले चाहिँ यसमा विस्तृत अध्ययन चाहिँ गर्न सक्नुहुन्छ। र सँगसँगै रु 2 अर्ब वा सोभन्दा बढी रकमको बहुबैङ्किङ कर्जा उपभोग सम्बन्धमा पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ, जसलाई चाहिँ खरिद मूल्यको 50% कर्जा प्रदान गर्ने गरी सम्पत्तिको पुरा मूल्यको बिमा गरेको अवस्थालाई चाहिँ सहवित्तीकरण आवश्यक पर्ने छैन भनेर पनि यसमा उल्लेख गरेको स्थिति छ भने त्यसै गरी यसमा चाहिँ अन्य व्यवस्थाहरू पनि रहेको स्थिति छ। नर्मली चाहिँ यी विषयवस्तुहरूलाई चाहिँ हजुरले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी हामीले यी विषयवस्तुहरूलाई चाहिँ यो कर्जा असुली सम्बन्धी कारबाही सम्बन्धमा पनि विशेष व्यवस्था चाहिँ गरेको स्थिति छ। र अब हामीले चाहिँ कर्जाको सावा तथा ब्याज असुल गर्ने सम्बन्धमा पनि यसमा चाहिँ व्यवस्थाहरू गरिएको स्थिति छ। र नर्मल्ली ब्याज पुँजीकरण गर्ने सम्बन्धमा पनि विशेष व्यवस्थाहरू छ। यो जुन ग्रेस अवधिको पाकेको ब्याजलाई चाहिँ पुँजीकरण गर्न पाइँदैन भनेर पनि यसमा उल्लेख गरेको छ, जुन चाहिँ परियोजना कर्जाको चाहिँ केसमा रहन्छ भने त्यसै गरी यो देखाएको अवस्थामा चाहिँ प्राथमिकता प्राप्त क्षेत्रमा चाहिँ आवश्यकता एवं औचित्यका आधारमा चाहिँ ब्याज पुँजीकरण गर्न चाहिँ बाध्य मानिएको छैन भनेर चाहिँ यहाँ उल्लेख गरिएको स्थिति छ। पहिलो केस भनेको चाहिँ यो जलविद्युत उत्पादन, प्रसारण तथा वितरण लगायतका ऊर्जामूलक उद्योग, स्वदेशी कच्चा पदार्थ प्रयोग हुने क्लियरिङ, सिमेन्ट उत्पादन सम्बन्धी उद्योग र सँगसँगै औद्योगिक उद्योग, केबुलकार उद्योग, चिनी उद्योग, चिनी उत्पादन सम्बन्धी उद्योग, दुग्ध तथा दुग्धजन्य वस्तु तथा वस्तु उत्पादन उद्योग, नेपाल सरकारको सम्बन्धित निकायबाट मनसाय प्राप्त गरेका मेडिकल कलेजहरू एवं पर्यटक स्तरीय जुन तारे होटलहरू छन् हैन, त्यसै गरी अस्पतालको केसमा पनि यो चाहिँ अनिवार्य चाहिँ बाधा पुगेको मान्य छैन भनेर चाहिँ जुन ब्याज पुँजीकरणको सम्बन्धमा पनि यसमा उल्लेख गरिएको स्थिति छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी हामीले यसमा विस्तृत जानकारी प्राप्त गर्न सक्दछौँ। र नर्मली चाहिँ अर्को भनेको यो ऋण भुक्तानी जुन अनुपात हुन्छ डेप्ट सर्भिस टु ग्रस इन्कम रेसियोको सम्बन्धमा पनि नर्मली चाहिँ यो 50% को सीमा र घर जग्गा खरिद निर्माण परियोजनामा चाहिँ प्रभावित कर्जामा चाहिँ ऋण भुक्तानी आम्दानी अनुपात हैन डिटिआई को अधिकतम सीमा भनेको चाहिँ 77% हुने गरी चाहिँ ड्याय बमोजिम चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ उल्लेख गरिएको स्थिति छ। नर्मली चाहिँ हजुरले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी यो जुन विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीबाट चाहिँ अर्थतन्त्रमा विभिन्न क्षेत्रमा चाहिँ परेको प्रभाव र यसबाट चाहिँ वित्तीय क्षेत्रमा पर्न सक्ने असर तथा जुन तरिकाले चाहिँ उद्योग व्यवसायको पुनरुत्थानमा लाग्न सक्ने समय आदिको अध्ययनको आधारमा चाहिँ प्रभावित क्षेत्रहरूलाई चाहिँ वर्गीकरण गरिएको स्थिति छ। यस अन्तर्गत चाहिँ नर्मली चाहिँ प्रभावित क्षेत्र, अति प्रभावित क्षेत्र भनेर पनि यहाँ उल्लेखहरू गरिएको स्थिति छ भने त्यसै गरी मध्यम प्रभावित क्षेत्र भनेर पनि यहाँ विशेष क्षेत्रहरू चाहिँ उल्लेख गरिएको छ र सँगसँगै न्यून प्रभावित क्षेत्रका कुराहरूलाई पनि यसमा चाहिँ समेटेको स्थिति छ। हजुरले चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र सँगसँगै अब भनेको चाहिँ कर्जा सापटको वर्गीकरण विवरण पठाउने जुन बैंक तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैंकलाई पठाउनु पर्ने हो त्यसको बारेमा पनि यो निर्देशनको फारम नम्बरहरू चाहिँ यसको लास्टमा चाहिँ उल्लेख गरेर चाहिँ समग्र जुन विवरणहरू समाप्त जुन तयमास समाप्त भएको चाहिँ 7 दिनभित्र चाहिँ ब्याङ्कमा पठाउनु पर्ने भनेर पनि यसमा चाहिँ उल्लेख गरेको स्थिति छ भनेर बुझ्नु पर्यो भने त्यसै गरी ऋण असुली गर्दाको ऋणको विवरण पठाउने सम्बन्धमा पनि यसमा विशेष फर्मेटहरू विभिन्न किसिमका ढाँचाहरू चाहिँ गरेको स्थिति छ भनेर बुझ्नु पर्यो भने र आजको विषयवस्तुहरूलाई चाहिँ हामीले अलिकति लामै भए तापनि हामीले अन्त्य चाहिँ गऱ्यौँ। नर्मली चाहिँ एकीकृत निर्देशन नम्बर 2 इ.प्रा निर्देशन नम्बर 2 चाहिँ हामीले चाहिँ कम्प्लिट गरिसकेको स्थिति छ भने अब आगामी दिनहरूमा पनि हजुरमा चाहिँ नर्मली चाहिँ यो इ.प्रा निर्देशन नम्बर 3 को जुन एकल ग्राहक तथा क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्थाको बारेमा चाहिँ म विस्तृत जानकारीका साथ हजुरमाझ म फेरि उपस्थित हुने नै छु र भिडियो चाहिँ अन्त्यसम्म हजुरले चाहिँ हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियोमा चाहिँ यस्तै महत्त्वपूर्ण विषयवस्तु अन्तर्गत चाहिँ यसको इ.प्रा निर्देशन नम्बर 3 को जानकारी लिएर चाहिँ हजुरमाझ म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।